नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत पूर्व गृहमन्त्री सुदन गुरुङको छानबिन समितिले के गर्यो निर्णय, यसबारे सब जानकारी। सचिवको कार्यकक्षमा अभद्र व्यवहार गर्ने एकजना पक्राउ। बागमतीमा अन्तर्राष्ट्रिय रङ्गशालाहरू समयमै सम्पन्न गरिने। साउदीमा 70 नेपाली 4 महिनादेखि अल्पत्र, भिसा ड्राइभरको काम अर्कै। 10 गजा क्षेत्रमा भर्खरै एकजनाको शव फेला, हत्या कि आत्महत्या, यसबारे सब जानकारी। श्रीमानको कुटपिटबाट महिलाको मृत्यु। क्यान्सर अस्पतालमा औषधि अभाव र हर्क साम्पाङको सांसद पद खारेजबारे आयो भर्खरै ठुलो खबर। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, मकवानपुरको हेटौडा उपमहानगरपालिका 1 चौकी टोल स्थित तरकारी मण्डी क्षेत्रमा श्रीमानको कुटपिटबाट एकजना महिलाको मृत्यु भएको छ। मकवानपुरको मनहरी गाउँपालिका 3 घर भई हाल हेटौडा उपमहानगरपालिका 1 चौकी टोल तरकारी मण्डीमा डेरा गरी बस्दै आएका अन्दाजी 45 वर्षीय रामलाल बोलोनले आफ्नी श्रीमती अन्दाजी 42 वर्षीय ओमकुमारी भुजेललाई कुटपिट गरी गम्भीर घाइते बनाएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। आज बिहान 10:30 बजे प्रहरी चौकी चौकी टोलबाट खटिएको प्रहरी टोलीले गम्भीर अवस्थामा रहेकी महिलाको उद्धार गरी उपचारको लागि हेटौडा अस्पताल पठाएको थियो। अस्पतालले मृत घोषणा गरेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार मृतकको मुख, दुवै हातखुट्टा तथा ढाडमा निलडामसहित चोटपटक देखिएको छ। घटनामा संलग्न श्रीमान रामलाललाई प्रहरीले नियन्त्रणमा लिई जिल्ला प्रहरी कार्यालय मकवानपुरमा राखेर थप अनुसन्धान गरिरहेको जनाएको छ। त्यस्तै दर्शकबिन, पूर्व गृहमन्त्री सुदन गुरुङबारे छानबिन गर्न गठित समितिले उनलाई बयानमा बोलाउने तयारी गरेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको थुनामा रहेका दीपक भट्टको लिबर्टी माइक्रो इन्सुरेन्स र स्टार माइक्रो इन्सुरेन्सको सेयर किनबेचको विषयमा प्रश्न उठेपछि उनले मन्त्रीबाट राजीनामा दिएका थिए। रकमको स्रोतबारे प्रश्न उठेपछि उनले सापट्टि लिएर सेयर किनेको दावी गरेका छन्। भट्टको कम्पनीमा उनले 50 लाख मूल्य बराबरको सेयर किनेको भेटिएको छ। त्यसबारे छानबिन गर्न मन्त्री परिषदले वैशाख 28मा पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीको नेतृत्वमा समिति गठन गरेको थियो। समितिले गुरुङलाई बयान आउने बारे सूचना दिएको छ। समितिका एकजना सदस्य भन्छन्, उहाँलाई जुनसुकै बेला बोलाउन सक्छौँ भनेर जानकारी गराएका छौँ। गुरुङलाई बुधबार र बिहिबार मध्ये एक दिन बयान लिने ती सदस्यले बताएका छन्। समितिका अध्यक्ष अच्युत प्रसाद भण्डारीले आफूहरू प्रमाण सङ्कलनमै रहेको जानकारी दिएका छन्। उनले भने, एकपछि अर्को प्रमाण आउँदैछ, हामी प्रमाण सङ्कलनकै क्रममा छौँ। प्रमाण सङ्कलन गरेपछि बयान लिएर प्रतिवेदन तयार गरिने भण्डारीले बताएका छन्। ब्याङ्क, स्टक एक्सचेन्ज र पत्रिकामा प्रकाशित समाचारहरूको आधारमा समितिले छानबिन गरिरहेको छ।
गुरुङसँग बयान लिनेबारे अध्यक्ष भण्डारी भन्छन्, 1-2 दिनमा लिन्छौँ। समितिले छानबिन थालेको 10 दिन भएको छ। समितिलाई मन्त्री परिषदले 15 दिनमा प्रतिवेदन बुझाउन कार्यादेश दिएको छ। छानबिन समितिमा महालेखा नियन्त्रक शोभकान्त पौडेल र महाधिवक्ताको कार्यालयका सहन्यायाधिवक्ता अच्युतमणि न्यौपाने सदस्य छन्। गुरुङले वैशाख 9 मा राजीनामा बुझाएका थिए। त्यस्तै दर्शकबिन, वैदेशिक रोजगारीका लागि साउदी अरब पुगेका 5 दर्जन बढी नेपाली ड्राइभर काम नपाएर झन्डै 4 महिनादेखि अल्पत्रमा परेका छन्। काठमाडौँ महानगरपालिका 4 चण्डोलमा रहेको अल सहित ओभरसिलबाट साउदी पुगेका उनीहरू अल्पत्र परेका हुन्। उक्त ओभरसिलले साउदीमा अनुभव भएका 50 जना र नेपाली लाइसेन्स भएका 150 जना चालकको माग ल्याएको थियो। कामदारसँग करारमा पत्र साउदीको मेहन हुम्बा रिसोर्ट कम्पनीको प्रतिवेदनको रूपमा यहाँ अल सहित ओभरसिजले गरेको थियो। साउदीको मेहन हामुन रिसोर्ट कम्पनीमा हेभी ड्राइभरको रूपमा गएका 64 जना मध्ये अधिकांश नेपालीले काम पाएका छैनन्। गत फेब्रुअरीमा श्रम संस्कृति लिएर साउदी पुगेका उनीहरूले अहिलेसम्म काम नपाएको बताएका हुन्। साउदीबाट सम्पर्कमा आएका उनीहरूले न काम न तलब पाएको भन्दै समस्या समाधानका लागि पहल गरिदिन आग्रह गरेका छन्। उनीहरूलाई समूह बनाएर विभिन्न ठाउँमा राखिएको छ। साउदी तथा खाडी देशको हेभी ड्राइभर लाइसेन्स भएका केहीलाई मात्रै काममा लगाइएको छ, तर नेपाली लाइसेन्स भएका तथा साउदीको हलुका सवारी लाइसेन्स लिएकालाई समेत अहिलेसम्म काममा पठाइएको छैन। मेनपावरले राखेको विज्ञापनमा साउदी अरबको लाइसेन्स भएकाहरूको हकमा मासिक तलब 1600 रियल र ट्रिप भत्ताको व्यवस्था गरिएको उल्लेख गरिएको छ। त्यस्तै नेपाली लाइसेन्स भएकाहरूको हकमा 1200 साउदी रियल र ट्रिप भत्ताको व्यवस्था गरिएको उल्लेख गरिएको छ। यसका लागि 13 जनवरीमा झापाको दमक र 14 जनवरी 2026मा काठमाडौँमा अन्तर्वार्ता भएको थियो। दैनिक 8 घण्टा र महिनामा 26 दिन काम गर्नुपर्ने, ओभरटाइम गरेको खण्डमा थप भत्ता पाउने उल्लेख थियो। सोही अनुसार अन्तर्वार्ता तथा ट्रायल समेत दिएर साउदी पुगेका उनीहरूले अहिलेसम्म अल्पत्र परेको बताएका छन्। हामीलाई काठमाडौँको अल सहित मेनपावरले पठाउने बेला साउदीको लाइसेन्स निस्कने बित्तिकै अल मुबारक कम्पनीमा लगिन्छ र राम्रो तलब दिन्छ भनेर पठाइएको थियो। साउदी पुगेपछि लाइसेन्स बन्यो। लाइसेन्स बनेको 40-45 दिन भइसक्यो, कतै पठाइएन, तलब पनि दिएन। अस्तिसम्म खानाको पैसा दिइरहेको थियो, अहिले त खानाको पैसा पनि दिएको छैन, एक श्रमिकले भने। काम गर्न भनेर आएको 4 महिना हुन लाग्दा समेत काम नपाएको र तलब नपाउँदा ऋण गरेर विदेश आएका आफूहरू तनावमा रहेको बताएका छन्। घरमा बालबच्चा पनि छन्, पैसा पठाउन नसक्दा ठूलो समस्या परेको छ, उनीहरूले सामूहिक रूपमा भने। पैसा मागेमा काम नगर्दासम्म तलब नपाइने भन्दै हप्क्याउने गरेको उनीहरूको भनाइ छ। तलब देऊ भनेर हामी अफिसमा गएका थियौँ, कुरा गर्दा जबसम्म काममा लाग्दैनौ तबसम्म तलब आउँदैन भनिरहेको छ, ती श्रमिकले भने। उनीहरूलाई म्यान लगायत विभिन्न सप्लाइज कम्पनी मार्फत काममा लगाउने आश्वासन दिएको छ, तर अहिलेसम्म काममा नलगाइएको बताएका छन्। मेन पावरका निर्देशक प्रदीप राउत श्रमिकको समस्या समाधान गर्ने भनेर साउदी नै पुगेका थिए, तर पनि अहिलेसम्म समस्या समाधान हुन नसकेको एक श्रमिकले बताएका छन्। त्यस्तै दर्शकबिन, सर्लाहीको पर्सा गाउँपालिका 2 सामरापुर स्थित नेपाल भारत सीमा क्षेत्रको 10 गजा क्षेत्रमा एकजना पुरुषको बेवारिसी शव फेला परेको छ। जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रवक्ता एन्ड डिएसपी सरोज राईका अनुसार दिउँसो करिब 4 बजे सीमा स्तम्भ नम्बर 317-2 देखि करिब 50 मिटर पूर्वतर्फ 10 गजाको डिलमा नेपालतर्फ अन्दाजी 50 वर्ष उमेरका पुरुषहरूको शव फेला परेको हो। मृतकको नाम थर खुल्न सकेको छैन। प्रहरीका अनुसार घटनास्थलमा बोराको झोलाभित्र मदिरा र केही भारतीय रकम समेत भेटिएको छ। स्थानीयले शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। शवलाई पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल मलङ्गवा पठाउने तयारी गरिएको प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। बाँकी अपडेट अर्को भिडियोमा।